साथीहरू नमस्कार। आजको चाहिँ विशेष हाम्रो ढेँडो नै खाने कार्यक्रम हो। ढेँडो चाहिँ ढेँडोको लागि तरकारी चाहिँ यो चाहिँ मकैको ढेँडो होइन। यो मैले च्याउ जस्तो लागिरहेको थियो, यो चाहिँ उ रहेछ तामा के, तामा पनि ताजो तामा। त्यो चाहिँ हाम्रो गाउँघरतिर बुढाहरूले लेतेर पनि भन्दो रहेछ। अनि यो चाहिँ सनपाट भन्छ के, सनपाटको चाहिँ ऊ हो यो टुप्पा। अनि अर्को यो चाहिँ काँक्रोको अचार बनाएको, योसँग ढेँडो खाउँ आज चाहिँ। कस्तो दामी भयो। ढेँडो खाएर हो गाइजहरू, ढेँडो खाएर आएको गाइजहरू है। बाटो छेउमा घर जसले पनि हेरिदिन्छ ढेँडो खाएको बेलामा तनाव छ मलाई। खाना खानु त यस्तो सजिलो रहेछ नि त, ठ्याक्क घाँटीको फेदमा राख्यो है, धेरै उज्यालो पनि नगर्ने।
चौरासी व्यञ्जन खानेकुरो पकाएको छ, तैपनि काँक्रा अचार जति मिठो मलाई छैन। बुझ्दैन मान्छेहरूले।
मकैको ढेँडो, लोकल कुखुराको मासु, यो चाहिँ मनले सोचेको हो क्या। टपाउन अहिले लोकल कुखुराको मासु अब बुढी सुत्केरी भने चाहिँ बुढी सुत्केरी हुने बेलामा मात्रै काट्ने भएको छ।
तपाईँले एक दुई छाड्नु त मासु मैले सकेन।
एक थरीको तरकारी सक्यो, दोस्रो थरीको पनि सक्यो।
ढेँडो बाबुलाई तपाईँलाई पनि ढिँडो।
खुसी त्यो ढेँडो यतै लिएर सबै लिएर सबै ढेँडो लिएर आउनु।
पापड छ कि छैन?
पापड होला।
कति हालेको मलाई साग मात्रै, मासु भए यसरी थपी थपी दिन्थ्यो त मलाई।
अचार हाल।
यसरी सबै गर्लाम गुर्लुम, यो अर्को अचार पनि रहेछ फेरि, गर्लाम गुर्लुम खानुपर्छ क्या।
त्यही।
अनि पो हुन्छ त, म यो खान्न त्यो खान्न, नो वे, जो भेट्यो त्यही ठोकिदिने।
सबै चोरेर लिएर आइपुग्यो।
आज कुकुर कहाँ गयो? कुकुरलाई राख्नुपर्ने अलिकति।
भोलि आज त म यो पनि म भोलि सानो चर्म हालेर राखेको सानो भए त्यो घर चर्म त्यो बाहिर आउने खाना दिनु
ल पापड छ भने ले, नभए छोडिदियो। अब
एकदम छिटो आकाङ्क्षी हुनु पऱ्यो यो भएर अहिले मलाई त्यो भोलि भयो भात पनि खायो, छोरो पनि खायो, गरेर
यो चाहिँ मकैको ढेँडोबाट निक्लेको पापड हो है साथीहरू। अनि मकैको ढेँडो को कसलाई मनपर्छ, मनपर्ने जति चाहिँ एउटा एउटा कमेन्ट हालिदिनु। अनि तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ क्या मेरो भिडियो अनि त म तपाईँ साथीहरू फलाना साथी यो ठाउँको रहेछ भन्ने चिन्थ्यो नि, त्यो पनि कमेन्ट गर्नु होला। यसरी यो ब्राउन पापडले चाहिँ, यो पापडले चाहिँ के हुन्छ भने लास्टमा चाहिँ कराई पनि सलसल हुन्छ, पेट पनि सलसल हुन्छ। यसले डगारेको क्या, डगार्नु मिल्दैन भन्थ्यो, अगाएपछि डकाइहाल्छ साथीहरू। तरकारी पनि कति मिठो बनाएको हो, आम्मा हो। ल ल, के भन्छ अरे भने खाएर अघाउने चाटेर मोटाउने भन्छ, त्यो भएर चाटेको। हस्, धन्यवाद भिडियो हेर्नुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेको लागि छुट्टिन्छु, बाई बाई।